अब बाँकी समाचार। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 4 डकहियामा जिल्लामै पहिलो पटक जर्मन प्रविधि केज सिस्टमबाट कुखुरा पालन सुरु गरिएको छ। स्थानीय 40 वर्षीय युवराज अधिकारीले विगत एक दशकदेखि सामान्य रूपमा कुखुरा पालन लेयर्स गर्दै आएका थिए। पछिल्लो एक महिनादेखि अधिकारीले जर्मन प्रविधिबाट 5000 कुखुरा पालन सुरु गरेका छन्। अधिकारी एग्रो प्रोडक्ट नामबाट सञ्चालन गरेको उक्त व्यवसाय अन्य फर्मभन्दा फरक छ। कुखुरा बस्ने छुट्टा छुट्टै ठाउँ, कुखुरालाई दाना खानको लागि सहज, पानीको सुविधा र कुखुराको फोहोरो तल्लो तलामा जाने भएको यो प्रविधि फरक देखिएको हो। लामो समयदेखि सामान्य खोरमा कुखुरा पालन गरेका अधिकारीले यो प्रविधिले सहज भएको बताए। 300बाट सुरु गरेका अधिकारीले अहिले 5000 भन्दा बढी कुखुरा पालन गरेका छन्। सुरुमा केही असहज भए पनि अहिले भने राम्रो भएको उनले बताए। केज सिस्टमको खोर बनाउँदा करिब 25 लाखको लागतमा निर्माण गरेका छन्। खोर र कुखुरा राख्दा 50 लाख लागत लागेको अधिकारीले बताएका छन्।
तर अहिले त डिप सिस्टममा पाल्दा अलि समस्या बढी भएको हुनाले अहिले आधुनिक यो जर्मन प्रविधिको केस सिस्टम भन्छ यसलाई, त्यसअनुसारले लगानी लगाएर त्यसअनुसारले भर्खर एक महिना भयो कुखुरा केजमा हालेको, यो अनुसारले गरिरहेको छु। विदेशका चक्करहरू धेरै गर्दा गर्दा केही आखिरी उपलब्धि नहुने जस्तो देखेर आफ्नै देशमा केही न केही गरौँ भनेर लागेको र मैले यो अहिलेसम्म मेरो यसमा 50 लाख इन्भेस्ट भइसकेको छ। अब आउँदा दिनहरूमा अझै थपेर यसलाई अझै ठुलो अझै अर्को दुईवटा फर्म बनाउने मेरो योजना छ। मसँग 5000 कुखुरा छ, 5000 कुखुरा छ भर्खर। अब ल्याइङ पिरियडमा अब यो हप्ताभरिमा ल्याइङ सुरु हुन्छ मेरो। यही छ। अब रिक्सेबल काम छ, लगानी धेरै छ। अब राज्यले गर्नुपर्ने सहयोग किसानहरूलाई एउटा व्यवस्थित बजारीकरणको, अहिले त हामी धेरै मारमा छौँ पोल्ट्री व्यवसाय, एउटा बजारको राम्रो व्यवस्था भएन।
सुरुको वर्षबाट नै राम्रो आम्दानी भएपछि अधिकारीले 1200 कुखुरा राखेका थिए। कुखुरा पालन व्यवसायबाट आफूले राम्रो आम्दानी गरेको उनले बताए। वैदेशिक रोजगारीमा जाने युवालाई अधिकारीले नेपालमै केही गर्न सुझाव दिने गर्दछन्। सामान्य लगानीबाटै राम्रो आम्दानी गर्न सकिने धेरै पेसाहरू रहेकाले युवाहरू व्यवसायतर्फ लाग्नुपर्ने उनको भनाइ छ। सोमबार शिवराज नगरपालिकाका उपप्रमुख शिवकुमारी थारूले अनुगमन गरेकी छन्। जिल्लामै पहिलो पटक नयाँ प्रविधिबाट व्यवसाय सुरु गरेकोमा उनले धन्यवाद व्यक्त गरिन्।
नगरपालिका वार्ड नम्बर 4 दकहिया जुन ठाउँमा यो रहेको छ, युवराज अधिकारीले जर्मन प्रविधिबाट यहाँ लेयर्स 5000 लेयर्स कुखुराहरू पाल्नु भएको छ। त्यो यहाँको सिस्टम, यो प्रविधि एकदमै राम्रो छ। किनभने दैनिक रूपमा 5000 लेयर्सले अन्डा उत्पादन गरिसकेपछि पक्कै पनि यहाँका स्थानीयहरूले उहाँ जस्तै यो प्रविधि अपनाएर आफ्ना व्यवसायतर्फ, कुखुरा व्यवसायतर्फ, अन्डा व्यवसायतर्फ लाग्यो भने पक्कै पनि त्यो अन्डाले यो शिवराज नगरपालिका क्षेत्रभित्र नभएर पनि अन्य ठाउँमा यो नेपालमै आफ्नो स्थान बनाउन सक्छ, ठाउँ पक्कै पनि पाउँछ। र यसको लागि हामीले स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारसम्म अनुदानका विषयमा चाहिँ हामी पहल पक्कै पनि गर्नेछौँ।